तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 पक्कै पनि नोमिनेसनमा पर्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई हामी धेरै धेरै हार्दिक बधाई व्यक्त गर्दै ती पाँचवटा नोमिनेसन मध्येबाट एकजनाले मात्रै आज अवार्ड विजेताको रूपमा हामी घोषणा गर्नेछौँ र उहाँहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै अब भने कार्यक्रमलाई म सुरुवात गर्न चाहन्छु। सर्वप्रथम आजको हाम्रो कार्यक्रमको सभापतिको आसन ग्रहणका लागि तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081का अध्यक्ष आदरणीय व्यक्तित्व सबिता पोखरेलज्यूलाई सभापतिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गर्नको लागि पनि म अनुरोध गर्दछु। म्युजिक खबरका सम्पादक सबिता पोखरेलज्यू, तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081का अध्यक्ष सभापतिको आसन ग्रहणका लागि म पूर्ण अनुरोध गर्दछु। प्रमुख अतिथिका रूपमा हामीसँग हुनुहुन्छ पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यू। उहाँलाई पूर्ण रूपमा स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका कार्यक्रम संयोजक प्रकाश भट्टज्यू, उहाँलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। अप्रत्यक्ष रूपमा स्टेजभन्दा पछाडि रहेर निकै नै मेहनत, दिनरात नभनिकन गरेका मेहनत पक्कै पनि आज फाइनली आज हाम्रो यो जुन हाम्रो यो ग्रान्ड फिनाले रहेको छ म्युजिक खबर तीज म्युजिक अवार्ड 2081मा फाइनली हामी देख्न पाइरहेका छौँ। त्यसै गरी कार्यक्रम निर्देशक सुमन पण्डितज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आयोजक कमिटीमा सदस्यका रूपमा रहनुभएका माधव निर्दोषज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य सीता केसीज्यू, उहाँ अस्वस्थ रहनुभएका कारणले गर्दा आज उपस्थित हुन सक्नु भएन, तर पनि यहीँबाट उहाँलाई धेरै धेरै सम्मान र धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सदस्य लक्ष्मी पुरी प्रधानज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कविता बानियाज्यूलाई पनि कृपया स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका सदस्य दिनेश थापाज्यू कृपया स्टेजमा आइदिनुहोला। त्यसै गरी कार्यक्रमका सदस्य हरिराम परियारज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका व्यवस्थापक सरोज बोलखेज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका अफिसियल फोटोग्राफर, पक्कै पनि कार्यक्रममा आउने हो भने सबैजनाले उहाँलाई नै खोज्नुहुन्छ, बद्री थापाज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेट डिजाइनर रमेश श्रेष्ठज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साउन्ड इन्जिनियर छिरिङ भुटियाज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। आज सम्पूर्ण साउन्डका कार्यहरू उहाँको भार परिरहेको छ। त्यसै गरी अध्यक्ष सबिता पोखरेलज्यू स्वयं, उहाँलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। र म आफै पनि अफिसियल एमसीका रूपमा म आजसम्म आइराख्दाखेरि मैले यो दोस्रो पटक कार्यक्रम सञ्चालन गर्ने मौका पाइरहेकी छु। एकचोटि हाम्रा सम्पूर्ण आयोजक कमिटीज्यूहरूलाई सम्मानका साथ जोरदार तालीले उहाँहरूको कार्य प्रतिको यो जुन सम्मान रहेको छ, एकचोटि जोरदार ताली बजाइदिन म फेरि हार्दिक अनुरोध गर्दछु। पक्कै पनि आजको हाम्रो कार्यक्रमको टाइटल स्पोन्सरको रूपमा कृषि विकास बैङ्क लिमिटेड रहेको छ र जसमा कोलाबोरेसन साई भिजन प्राइभेट लिमिटेड र विकल्प एग्रो फार्म, माइक्रो टिभी र म्युजिक खबरको रहेको छ भने यो कार्यक्रममा एसोसिएट रहनुभएको प्रभाव दैनिक, त्यसै गरी प्रिज्मा टेलिभिजनप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो आजको कार्यक्रम सम्पूर्ण सुरुवातदेखि अन्तिमसम्मको यो जे जति पनि क्रियाकलापहरू भइरहन्छन्, प्रिज्मा टेलिभिजनबाट कैद भइरहेको कारणले गर्दाखेरि अनुहारमा अझै मुस्कान त छरिन्छ नै, तर साथसाथै प्रिज्मा टेलिभिजनमा ब्रोडकास्ट भइराख्दाखेरि एकचोटि फेरि हेर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। प्रिज्मा टेलिभिजनका सञ्चालक निर्जल श्रेष्ठज्यूलाई यो सम्पूर्ण ब्रोडकास्टिङ लाइभमा उहाँले जुन साथ दिनुभएको छ, त्यो प्रति सम्मानसहित हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु पनि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। पक्कै पनि आजको हाम्रो यो तीज म्युजिक अवार्डमा विशेष गरेर मौलिक गीतहरूलाई प्राथमिकता राखेर ती गीतहरूलाई नै हामीले नोमिनेट गरेका छौँ र सम्पूर्ण मौलिक गीतहरूलाई आजसम्म पनि मौलिकप्रतिको उहाँले दिनुभएको प्रयास, लगनशीलप्रति धेरै धेरै सम्मान छ। पछिल्लो समय मौलिकपन हराइरहने क्रममा जुन मौलिक गीतहरूप्रति उहाँले योगदान पुर्याइराख्नु भएको छ, मौलिकतालाई प्रायोरिटाइज गरेर अघि बढाइराख्नु भएको छ, ती कार्यहरूलाई नै सम्मानस्वरूप नारीहरूले दिनुभएको जुन अटल मेहनत रहेको छ, त्यो मेहनतलाई नै सम्मानस्वरूप आजको कार्यक्रममा हामी अवार्ड साथै सम्मान पनि व्यक्त गर्दै नै जानेछौँ र आगामी वर्षहरूमा पनि यसरी तपाईँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। र भने हामी राष्ट्रगानतर्फ लागिरहेका छौँ। राष्ट्रगानमा सरिक हुनका लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमा उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्न गइरहेका छौँ। कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यूलाई दीप प्रज्वलनका निमित्तमा हार्दिक अनुरोध गर्दछु। दीप प्रज्वलनसहित अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा समुद्घाटन गर्नेछौँ। साथै कार्यक्रमका सभापति अध्यक्ष सबिता पोखरेलज्यूलाई पनि दीप प्रज्वलनमा साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रममा उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरूलाई पनि हामी दीप प्रज्वलन गरिरहने क्रममा उहाँहरूलाई पनि साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यू, त्यसैगरी कार्यक्रमका अध्यक्ष सभापति सबिता पोखरेलज्यू लगायत विशेष अतिथिज्यूहरूबाट दीप प्रज्वलनसहित कार्यक्रमलाई हामी औपचारिक रूपमा समुद्घाटन गरिरहेका छौँ। धेरै धेरै धन्यवाद। अब भने स्वागत मन्तव्यका लागि तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 का सभापति साथै कार्यक्रमका अध्यक्ष सबिता पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सिसमी बहिनी। यस कार्यक्रमका लागि आफ्नो महत्त्वपूर्ण समयलाई छुट्याएर पनि प्रमुख अतिथिको रूपमा आज हामीले आसन ग्रहण गराउन पाउँदाखेरि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यूलाई अत्यन्तै गौरवान्वित भएका छौँ। यो आगमनका लागि हामी आभार प्रकट गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ र स्वागत गर्न चाहन्छौँ, नमन गर्न चाहन्छौँ। यसै गरेर कार्यक्रममा विशिष्ट आतिथ्यता गरिनुभएका अतिथिगणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र संस्थाभन्दा, एउटा संस्थाभन्दा पदभन्दा ठुलो आफै व्यक्तित्व स्वयं हुनुभएका यहाँ मान्यजनहरू हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा म यस कार्यक्रमको आयोजकको टिमको तर्फबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। अब खासमा म अलि बोल्न भन्दा पनि लेख्न जान्ने मान्छे, लेख्न पनि राम्रो लेख्न जान्ने त होइन, तथापि बोल्नभन्दा लेख्न चाहिँ अलि सजिलो लाग्छ मलाई। यस कारणले मैले बोल्ने क्रममा सुरुमै म क्षमा याचना गर्दछु। केही त्रुटि पुर्याएँ भने, आयोजकको टिमले यहाँहरूको मनमा कुनै ठेस पुर्यायो भने क्षमा दिनुहोला। र हाम्रो यस कार्यक्रमका लागि हाम्रो निमन्त्रणालाई स्वीकार्दै यहाँहरू सबैलाई खासमा भन्ने हो भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ मैले सबैलाई चिनेको छु, कोही पनि अपरिचित हुनुहुन्न। यसकारण हामी आफैले बोलाएका हौँ। यसकारण पनि सबैजना हाम्रो लागि विशेष अतिथि हुनुहुन्छ। हामीले सबैजनालाई विशेष अतिथिको रूपमा आसन ग्रहण गराएका हौँ यसकारण पनि। र यो आगमनका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीलाई कार्यक्रम सम्पन्न पार्नका लागि मेरुदण्डको रूपमा प्रायोजन गर्नुहुने प्रायोजक टिमहरू, विभिन्न सङ्घ संस्थाहरूले हामीलाई प्रायोजक गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। प्रायोजन टिमबाट जति पनि उपस्थित हुनुभएको छ यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरेर तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्डकै लागि भनेर जति पनि गीतहरू स्रष्टाहरू सहभागी हुनुभयो, त्यो सहभागिताका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उत्कृष्ट 5मा पर्नुभएका कला साधकहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छौँ। र उत्कृष्ट 5 मध्येबाट आज एकजनाले मात्रै अवार्ड चुम्दै हुनुहुन्छ, चारजनाले उहाँहरूले अवार्ड चुम्दाखेरि खुसी प्रकट गरिदिनुहोस्, अङ्कमाल गरिदिनुहोस्। राम्रो सिर्जनाले अवार्ड पायो, कुनै दिन त मेरो पनि पक्का पनि मैले सिर्जना गर्दै जाने हो भने मैले पनि अवार्ड पाउँछु होला भन्ने महसुस गरिदिनुहोस्, यो अनुरोध गर्न चाहन्छु। किनभने म्युजिक खबर तीज म्युजिक अवार्ड निरन्तर चलिरहन्छ। हामी रहन्जेलसम्म, हामीभन्दा आगामी पुस्ता हाम्रो जेनेरेसन रहन्जेलसम्म पनि यो अवार्डलाई सञ्चालन गर्नेछौँ, त्यो प्रतिबद्धता जनाउन चाहन्छु। यसैले तपाईँहरूले पनि आफ्नो सिर्जनालाई निरन्तरता दिनुहोस्, उत्कृष्ट कसरी बनाउन सकिन्छ त्यो खोज्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। अलिकति पनि मन नदुखाउन अनुरोध गर्दछु, मैले अवार्ड पाइनँ भनेर। यसै गरेर आज सम्मानित हुनुहुने आदरणीय व्यक्तित्वहरू जसलाई पूजा गर्न पनि लायक हुन्छ र यसो त हामी हरेक दिन यहाँहरूप्रति सम्मान गर्न चाहन्छौँ, सम्मान गरिरहेका हुन्छौँ, तथापि त्यो सम्मान कसरी गरेका छौँ त भन्ने कुराको एउटा प्रमाण देखाउनको लागि मात्र आज हामीले यो सम्मानको लागि यहाँहरूको नाम सिफारिस गरेका हौँ। आदरणीय कुन्ती दिज्यू, लीलावती दिज्यू, पूर्णकलाजी, टिका बहिनी लगायत सम्पूर्ण सम्मानित टिमहरूलाई पनि धेरै धेरै सम्मान छ र यो सम्मान हामी सदैव गर्न चाहन्छौँ, सदैव यो सम्मान रहनेछ। र विशेष त हाम्रो कार्यक्रमलाई सफल पार्नका लागि खटिनुहुने आयोजक टिमका सम्पूर्ण साथीहरू, अघि उद्घोषक साथीले सबै कुरा सबैजनाको नाम उद्घोष गरिसक्नु भएको छ, यसर्थ म त्यो नामहरू पुनः भन्न चाहन्न। यहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर प्राविधिक टिमहरू एकदम अहोरात्र कति मजाले काम गरिरहनु भएको छ, हामीभन्दा धेरै टेन्सनमा उहाँहरू हुनुहुन्छ, यहाँहरूप्रति पनि हामी ऋणी छौँ, सम्मान गर्न चाहन्छौँ। त्यस्तै फोटो खिच्ने फोटोग्राफर साथी बद्रीजीलाई पनि सम्मान गर्न चाहन्छौँ। त्यसै गरेर सबैजना यहाँ जति जो जति उपस्थित हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। विशेष त प्रमुख अतिथिज्यूले यो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ, यो समयको लागि हामी ऋणी छौँ, नमन गर्न चाहन्छौँ। र यो महिला सशक्तिकरणको लागि जुन हामीलाई विश्वास गरिदिनु भयो, अत्यन्तै सहजताका साथ हाम्रो निमन्त्रणालाई स्वीकार्नु भएको छ, यो सहजताका लागि पनि हामी यहाँप्रति फ्यान नै भएका छौँ, सम्मान गर्न चाहन्छौँ। यति भन्दै सबैजनालाई स्वागत गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद कार्यक्रमका सभापति अध्यक्ष सविता पोखरेलज्यूलाई पनि धेरै धेरै धन्यवाद र साथै धेरै धेरै सम्मान पनि रहेको छ, किनभने उहाँ स्वयं आफै पनि निकै नै मेहनती लगनशील रहनु भएको छ, आउने पिँढीहरूलाई निकै नै प्रोत्साहन गर्नुहुन्छ। अब भने कार्यक्रमलाई अघि बढाउने क्रममा मैले कार्यक्रमको अघि पनि जानकारी गराइसकेको थिएँ। आज विशेष गरेर आजको यो कार्यक्रम भनेको नारीत्वको उत्सव रहनेछ, किनभने हामी हाम्रा विभिन्न क्षेत्रमा योगदान पुर्याइराख्नुभएका नारीहरूलाई सम्मान गरिरहेका छौँ। प्रोत्साहन स्वरूप उहाँहरूले दिनुभएका योगदानको सम्मान स्वरूप सम्मान गरिरहेका छौँ। र भने कार्यक्रमलाई म सम्मानतिर लगिरहेको म जानकारी गराउन चाहन्छु। म्युजिक खबर तीज म्युजिक अवार्ड सम्मान रहेको छ र यो सम्मान प्रदान गर्नको लागि म कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यूलाई कृपया स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी कार्यक्रमका सभापति तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 का अध्यक्ष सबिता पोखरेलज्यूलाई पनि म स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो कार्यक्रमका सल्लाहकार अभिभावक हुनुहुन्छ र उहाँ साहित्यिक पत्रकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ राधेश्याम लेकालीज्यूलाई पनि म यो सम्मान प्रदान गर्नका लागि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो म्युजिक खबरका अभिभावक वरिष्ठ पत्रकार शान्ति प्रियज्यूलाई पनि म अवार्ड सम्मान प्रदान गर्नका लागि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमका सल्लाहकार, म्युजिक खबरका अभिभावक दुर्गा रायमाझीज्यूलाई पनि स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी आज सम्मानित हुनुभएका व्यक्तित्वहरूलाई सम्मान प्रदान गर्न गइरहेका छौँ। त्यसै गरी लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गायिका, हाम्रो म्युजिक खबरका सल्लाहकार अभिभावक देविका वन्दनाज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आजको कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ प्रिज्मा टेलिभिजनबाट र प्रिज्मा टेलिभिजनका प्रबन्धक निर्देशक निर्जल श्रेष्ठज्यूलाई पनि सम्मान प्रदान गर्नका लागि स्टेजमा आइदिन हुन हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपालको प्रस्तुति एवं शुभकामना मिडिया सल्युसनको आयोजनामा कृषि विकास बैंक लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान हामी प्रदान गर्न गइरहेका छौँ र यो सम्मान हामी प्रदान गरिरहेका छौँ प्रतिष्ठित गायिका, हामी सम्पूर्णका अभिभावक, प्रेरणाका स्रोत कुन्ती मोक्तानज्यूलाई। उहाँलाई जोरदार तालीसहित स्टेजमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 4 दशकभन्दा लामो समय आधुनिक एवं लोक गायनको माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै चलचित्र पार्श्व गायन, आधुनिक गायन एवं लोक गायनमा वर्चस्व कायम गरेर सदैव गायनको शिखर चुम्न सफल हुनुभएकोमा हामी गौरवान्वित महसुस गर्दछौँ। नेपाली सङ्गीत आकाशमा स्वरका माधुर्यताले सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान 2081 पूर्ण रूपमा सम्मान प्रदान गर्ने नै छौँ। पूर्णकला विशीज्यू विगत 1.5 दशकभन्दा लामो समय मौलिक लोकभाकाको माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै लोकपारखीहरूको मनमनमा आफ्ना सृजनाका माध्यमले बस्न सफल हुनुका साथै नेपाली माटो सुहाउँदा लोकभाकालाई टपक्क टिपेर सम्पूर्ण नेपाली सामु स्वरका माधुर्यता प्रस्तुत गर्दै सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आगामी दिन अझै शुभ, क्रियाशील, सृजनशील र ऊर्जाशील बनोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। यसै गरी अर्को सम्मानतर्फ हामी लागिरहेका छौँ, आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान। र यो सम्मान हामी प्रदान गरिरहेका छौँ सोनी कारञ्जितज्यूलाई। सोनी कारञ्जितज्यूलाई पनि जोरदार तालीका साथ सम्मान प्रदान गरिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान सोनी कारञ्जितज्यू। विगत 2.5 दशकदेखि सौन्दर्य व्यवसायमा क्रियाशील रहेर देशमा नै रोजगारी सृजना गर्दै सौन्दर्य क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान प्रशंसा योग्य छ। रोज सिप विकास ट्रेनिङ सेन्टरको स्थापना गरी मुलुकभित्र सयौंलाई रोजगारी तथा प्रशिक्षण समेत प्रदान गरेर सौन्दर्य व्यवसायलाई स्वदेशमा स्थापित गर्दै विदेशिन बाध्य नेपाली युवाहरूलाई स्वदेशमा नै रोजगारी दिनुका साथै समाजमा सकारात्मक सोचको विकास गर्दै सेवाको भावले दत्तचित्त भएर समृद्ध नेपाल निर्माणमा यहाँले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान 2081 अर्पण गर्दछौँ। त्यसै गरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान हामी प्रदान गरिरहेका छौँ गायिका कालिका रोका मगरज्यूलाई। उहाँलाई पनि जोरदार तालीका साथ सम्मान प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गायन सम्मान श्री कालिका रोकाज्यू विगत 1.5 दशकभन्दा लामो समय मौलिक लोकभाकाको माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै नेपाली माटो सुहाउँदा लोकभाकालाई टपक्क टिपेर सम्पूर्ण नेपाली सामु स्वरका माधुर्यता प्रस्तुत गर्दै सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान 2081 अर्पण गर्दछौँ। त्यसैगरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान हामी प्रदान गरिरहेका छौँ गायिका तृप्ति खड्काज्यूलाई। तृप्ति खड्काज्यूलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान गायिका तृप्ति खड्का। विगत 1.5 दशकभन्दा लामो समय मौलिक लोकभाकाको माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै नेपाली माटो सुहाउँदा लोक आधुनिक शैलीका गीत मार्फत स्वरका माधुर्यता प्रस्तुत गर्दै सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान 2081 अर्पण गर्दछौँ। यहाँको आगामी दिन अझै सृजनशील, क्रियाशील र ऊर्जाशील रहोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। त्यसैगरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय स्रष्टा सम्मान प्रदान गरिरहेका छौँ गीतकार गायत्री थापाज्यूलाई। गीतकार गायत्री थापाज्यूलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल राष्ट्रिय स्रष्टा सम्मान गीतकार गायत्री थापा। उहाँले विगत लामो समयदेखि नवीनतम सृजनाका माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदान निकै नै अतुलनीय छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै आधुनिक एवं लोक सङ्गीतमा नवीनतम सृजना शिल्पबाट फरक धारमा आफूलाई स्थापित गर्दै गीति लेखन, गायन एवं सङ्गीतमा लगानी गरी सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय स्रष्टा सम्मान प्रदान गरिरहेका छौँ। यहाँको आगामी आउने दिनहरू अझै सृजनशील रहोस् भन्ने शुभकामना। त्यसैगरी आर्टिस्ट अफ नेपाल कला सम्मान, हामी आर्टिस्ट अफ नेपाल कला सम्मान प्रदान गरिरहेका छौँ लोकप्रिय मोडल टीका जैसीज्यूलाई। टीका जैसीज्यूलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि विगत लामो समयदेखि अभिनय कलाका माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा योगदान पुर्याइराख्नु भएको छ, जुन निकै नै अतुलनीय छ। मौलिक लोक सङ्गीत होस् या आधुनिक सङ्गीत, अभिनय कलाको माध्यमले आफ्नो प्रस्तुति दिएर सदाबहार रूपमा दर्शकको मन मस्तिष्कमा बस्न सफल भई सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय कला सम्मान 2081 अर्पण गर्दछौँ। उहाँ अस्वस्थ भए तापनि उपस्थित हुनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी उहाँलाई आर्टिस्ट अफ नेपाल कला सम्मान लोकप्रिय मोडल टीका जैसीज्यूलाई यो सम्मानबाट सम्मान गरिरहेका छौँ। त्यसै गरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय समाजसेवी सम्मान प्रदान गरिरहेका छौँ उर्मिला पौडेल आचार्यज्यूलाई। उर्मिला पौडेल आचार्यज्यूलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल सामाजिक सेवा सम्मान श्री उर्मिला पौडेल आचार्यज्यू, उहाँले विगत लामो समयदेखि समाज रूपान्तरणका निमित्त सक्रिय रही सामाजिक सेवामा योगदान पुर्याइराख्नु भएको छ। नेपाल समाजमा परिवर्तनकारी भूमिका निर्वाह गर्दै सामाजिक सेवा भावले निरन्तर समृद्ध समाज निर्माणमा समर्पित रहेर पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल सामाजिक सेवा सम्मान 2081 अर्पण गर्दछौँ। आर्टिस्ट अफ नेपाल राष्ट्रिय समाजसेवी सम्मान उर्मिला पौडेल आचार्यज्यूलाई। त्यसै गरी आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान हामी प्रदान गरिरहेका छौँ श्री शारदा थापाज्यूलाई, लोकप्रिय पत्रकार हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान श्री शारदा थापाज्यू, उहाँले विगत 2 दशकदेखि रेडियो एवं टेलिभिजन पत्रकारितामा निरन्तरतापूर्वक सक्रिय रही सञ्चार जगतमा पुर्याउनु भएको योगदान निकै नै अतुलनीय छ। पत्रकारिता कला क्षेत्रलाई आत्मसात गर्दै समयानुकूल छापा, रेडियो तथा टेलिभिजन पत्रकारितामा कलम, माइक र क्यामेराका माध्यमले मुलुकको कला संस्कृतिको संरक्षण, संवर्धन र श्रीवृद्धिमा पत्रकारिता माध्यमले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै श्री शारदा थापाज्यूलाई हामी आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान प्रदान गरिरहेका छौँ। त्यसैगरी आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान हामी प्रदान गरिरहेका छौँ कल्पना रेग्मीज्यूलाई। कल्पना रेग्मीज्यूलाई पनि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले विगत लामो समयदेखि रेडियो पत्रकारितामा निरन्तर सक्रिय रही सञ्चार जगतमा योगदान पुर्याइराख्नु भएको छ। आम सञ्चार क्षेत्रमा कला क्षेत्रलाई आत्मसात गरी मुलुकको कला संस्कृतिको संरक्षण, संवर्धन र श्रीवृद्धिमा पत्रकारिताका माध्यमले यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान 2081 अर्पण गर्दछौँ। श्री कल्पना रेग्मीज्यू, सञ्चारकर्मी, आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान। र हामीले सम्मान गरिरहँदाखेरि उहाँहरूको काम, उहाँहरूको सृजनशीलतालाई सम्मान स्वरूप जोरदार ताली बजाइदिइरहनको लागि पनि म हार्दिक अनुरोध गर्दछु, किनभने यस पश्चात हामीसँग दर खाने कार्यक्रम पनि रहेको हुनाले भोक लागेको भए पनि अहिले एकछिनमा खाने समय आउँछ भन्ने विश्वासका साथ जोरदार ताली बजाइदिइरहनको लागि म हार्दिक अनुरोध गर्दछु, किनभने हामी विभिन्न क्षेत्रमा योगदान पुर्याइराख्नुभएका व्यक्तित्वहरूलाई सम्मान गरिरहेका छौँ र यो सम्मानमा तपाईँहरूको तालीले पनि अझै उहाँहरूलाई बढी सम्मान व्यक्त गर्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु। यसै गरी अब भने अर्को सम्मानतर्फ म लागिरहेको छु। आर्टिस्ट अफ नेपाल सौन्दर्य कला सम्मान हामी प्रदान गरिरहेका छौँ श्री उन्नति शर्माज्यूलाई, सौन्दर्यकर्मी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीका साथ सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान श्री उन्नति शर्माज्यू सौन्दर्यकर्मी हुनुहुन्छ। उहाँ विगत एक दशकदेखि सौन्दर्य व्यवसायमा क्रियाशील रहेर देशमा नै रोजगारी सृजना गर्दै सौन्दर्य क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। समाजले फरक रूपमा हेरेको सौन्दर्य क्षेत्रलाई आत्मनिर्भर एवं व्यवसायको रूपमा स्वदेशमा स्थापित गर्दै समाजमा सकारात्मक सोचको विश्वास गर्दै र विकास गर्दै सेवाको भावले दत्तचित्त भएर समृद्ध नेपाल निर्माणमा यहाँले खेल्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान 2081 अर्पण गर्दछौँ। जोरदार तालीले कृपया उहाँलाई अझै सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। म्युजिक खबर तीज म्युजिक अवार्डमा हामीले सम्मान व्यक्त गरिरहेका सम्पूर्ण नारीहरूप्रति एकचोटि पूर्ण रूपमा जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले गर्नुभएको कार्य निकै नै प्रशंसनीय छ। आगामी दिनहरू अझै सृजनशील रहोस्, कार्यशील रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि आजको यो सम्मान एउटा प्रेरणाको स्रोत रहनेछ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ। अब भने यस पश्चात हामी सम्पूर्ण सम्मानित हुनुभएका आदरणीय व्यक्तित्वहरूसहित फोटो सेसन गर्नेछौँ। सो त्यसै कारणले गर्दाखेरि सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई कृपया बिचमा आइदिनको लागि म अनुरोध गर्दछु। त्रिरत्न नारी सम्मान प्रतिष्ठित गायिका कुन्ती मोक्तानज्यू, वरिष्ठ गायिका लीलावती बुढाज्यू, त्यसै गरी लोकप्रिय गायिका पूर्णकला विशीज्यू, त्यसै गरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय सौन्दर्य कला सम्मान सोनी करणजीज्यू, आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान गायिका कालिका रोका मगरज्यू। सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई कृपया अगाडि आएर हामी फोटो सेसन गर्नेछौँ भन्ने म जानकारी गराउन चाहन्छु। त्यसै गरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय गायन सम्मान गायिका तृप्ति खड्काज्यू, त्यसैगरी आर्टिस्ट अफ नेपाल राष्ट्रिय स्रष्टा सम्मान गीतकार गायत्री थापाज्यू, त्यसैगरी आर्टिस्ट अफ नेपाल कला सम्मान लोकप्रिय मोडल टीका जैसीज्यू, आर्टिस्ट अफ नेपाल राष्ट्रिय समाजसेवी सम्मान उर्मिला पौडेल आचार्यज्यू, आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान शारदा थापाज्यू, आर्टिस्ट अफ नेपाल कला पत्रकारिता सम्मान कल्पना रेग्मीज्यू, आर्टिस्ट अफ नेपाल सौन्दर्य कला सम्मान सौन्दर्यकर्मी उन्नति शर्मा उमाज्यू। सम्पूर्णलाई धेरै धेरै बधाई र आगामी दिनहरू अझै सृजनशील रहोस् भन्ने शुभकामना रहेको छ। पक्कै पनि आजको यो कार्यक्रम नारीत्व उत्सव रहेको छ। हामी नारीहरूलाई सम्मान गरिरहेका छौँ, नारीहरूले गर्नुभएको कार्यलाई उत्सवमय बनाइरहेका छौँ। यो एउटा प्रेरणाको स्रोत रहनेछ। उहाँले गर्नुभएको कामहरू उदाहरणका रूपमा हामीले हेर्दै आएका छौँ र उहाँले चलाउनुभएका पाइलाहरूलाई हामीले फलो गर्दै पनि गइरहेका छौँ। हाम्रा अभिभावक हुनुहुन्छ, नेपाली कला सङ्गीत क्षेत्रमा योगदान पुर्याउनुहुने वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। आर्टिस्ट अफ नेपालको प्रस्तुति एवं शुभकामना मिडिया सोल्युसनको आयोजनामा कृषि विकास बैंक लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081। अब भने हामी स्वागत नृत्यतर्फ लागिरहेका छौँ। स्वागत नृत्यका निमित्त नारायणी नृत्य केन्द्रको प्रस्तुति रहनेछ, जसमा नृत्य प्रस्तुतिका लागि नारायणी खत्री र ऋतु तामाङ आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणी नृत्य केन्द्रको प्रस्तुति रहेको यो स्वागत नृत्य अब भने हामी सुरु गर्दैछौँ। नारायणी खत्री र ऋतु तामाङ हुनुहुन्छ। धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अघि बढाउने क्रममा हामीसँग प्रमुख अतिथिका रूपमा रहनुभएका पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस पश्चात निकै नै हामीले प्रतीक्षा गरिरहेको अवार्ड विजय घोषणातर्फ पनि हामी लाग्नेछौँ। म आफ्नो मन्तव्य राख्नका लागि कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज धेरै खुसी लाग्यो। आज मौलिक प्रकृतिको कार्यक्रममा आएका छौँ। सन्दर्भ तीजको छ। यहाँ विभिन्न क्षेत्रमा एकदम ख्यातिप्राप्त व्यक्तिहरू मैले देखिरहेको छु। त्यसैले हामी एक लेभलको कार्यक्रममा धेरै हिँड्नेहरूको निम्ति यो एउटा शिक्षा पनि बनेको छ भन्ने मैले ठानेको छु। त्यसैले आयोजक साथीहरूलाई हार्दिक धन्यवाद छ। हरेक मान्छेले आफ्नो मात्रै धेरै कुरा गर्छ, सबभन्दा बुझ्ने मै छु, सबभन्दा जान्ने मै छु, सबभन्दा गर्ने पनि मै छु भन्ने ठान्छ। यस्तो अवस्थामा आयोजक साथीहरूले त्यो मानसिकतालाई तोड्दै विभिन्न क्षेत्रका सम्मान गर्न लायक प्रेरणादायी व्यक्तित्वहरू, जसलाई हामी तपाईहरूको साथमा छौँ, तपाईहरूको प्रतिभा, तपाईहरूको योगदान हामीले बुझेकै छौँ। तपाईहरू अझै फस्टाउन पर्छ, अझै तपाईँहरूले थप योगदान गर्नुपर्छ भन्ने प्रेरणास्वरूप आज धेरै साथीहरूलाई सम्मान गर्नुभएको छ। साँच्चै मैले फेरि आयोजकलाई धन्यवाद भन्न चाहन्छु। अब अवार्ड प्राप्त गर्दै हुनुहुन्छ साथीहरू, त्यो पनि एउटा प्रक्रियाबाट छनौट गर्नुभएको छ, एउटा प्रक्रियाबाट छनौट गर्नुभएको छ। मलाई के विश्वास छ भने अहिले जे व्यक्तित्वहरूलाई सम्मान गर्नुभयो त्यो देख्दाखेरि अवार्ड पनि यस्तै न्यायोचित भएको छ भन्ने मैले ठानेको छु। मैले त्यो खालको यही न्यायोचित पक्कै त्यहाँ पनि भएको छ भन्ने मेरो विश्वास छ। किनकि पछिल्ला समय गुनासा उठ्छन्, भनसुनबाट धेरै हुन्छ, चिनजानबाट धेरै हुन्छ, सम्बन्धका आधारमा छनौट गरिन्छ भन्ने जे गुनासाहरू छन्, पक्कै पनि ती गुनासाहरूलाई यहाँहरूले निस्तेज बनाउनु भएको छ भन्ने मैले विश्वास लिएको छु। किनकि क्षमताको योग्यताको कदर हुन्छ भन्ने भयो भने त्यसले धेरैलाई प्रेरित गर्छ। हामीले एकजना मान्छे खुर्सी बनाउने कि यसका माध्यमबाट धेरैलाई प्रेरित गर्ने भन्दा धेरैलाई प्रेरित गर्ने कुरा नै उपयुक्त हो। त्यो चिज पक्कै पनि हुनेछ। त्यो अघोषित अवस्थामा छ। हामीले अहिले घोषणा हुँदा पक्कै पनि सबैले त्यो खालको सन्देश प्राप्त गर्ने खालको हुनेछ भन्ने मैले विश्वास गरेको छु। अब मलाई धेरै भन्नु छैन। आज एकदम रमाइलो गर्ने, नाच्ने गाउने तीजको उपलक्ष्यमा यो नै तीजको उपलक्ष्यको अवार्ड हो, त्यतातर्फ नै माहौल छ। र मैले निष्कर्षमा के भन्छु भने हाम्रो देश बहुभाषा, बहुसंस्कृति, बहुधर्म, बहुजाति भएको देश, यो देशको पहिचान हो। बहुसंस्कृति देशको पहिचान हो। त्यो संस्कृतिको क्षेत्रलाई तपाईँहरूले अझै उजागर गर्ने, संरक्षण गर्ने जुन सङ्कल्प गर्नुभएको छ, मैले सबै यो क्षेत्रमा लागेका साथीहरूलाई हार्दिक सम्मान र हार्दिक धन्यवाद भन्छु। र एउटा के भन्छु भने तीज आएपछि पछिल्लो समय अलि धेरै टिप्पणी हुन्छ, अलि धेरै टिप्पणी हुन्छ। यहाँ हामीले मुक्तानजीलाई सम्मान गऱ्यौँ। मुक्तानजीलाई सम्मान गरिरहँदा मुक्तानको एउटा परिचय छ, अरू साथीहरूको जसको सम्मान गरियो उहाँहरूको पनि परिचय छ। मुक्तानजीको पढेपछि एउटा म्यासेज दिन्थ्यो कि हामीले उहाँको गीतहरू सुने एउटा म्यासेज दिन्थ्यो। त्यस्तै मैले के चाहन्छु भने विविध क्षेत्रमा विविध विधाका साथीहरू हुनुहुन्छ, हामीले के म्यासेज दिने भन्ने कुरा प्रमुख कुरा हो। आज तीजको गीतसित जोडिएर धेरै प्रश्न उठेका छ, तीजका गीतहरूसित जोडिएर धेरै प्रश्न उठेका छ। त्यसले अलि सकारात्मक सन्देश दिन सकेन कि भन्ने शर्मिलाजीले हेरिरहनु भएको छ, सन्देशमूलकै छ है। के सन्देश दिने, हामीले गर्ने कामले के सन्देश दिने, यो महत्त्वको कुरा हो। त्यसो त हामीले जे कर्म गर्छौँ त्यो सन्देशमूलक कर्म गरौँ। आज तीज मनाइरहँदा तीजका गीतहरू पनि होला, हाम्रो व्यापारका कुरा पनि होला, पेसाका कुरा पनि होला। हामी सचेत नागरिकले पेसा र व्यापार मात्रै गर्दैनौँ, समाजलाई के सन्देश दिन्छौँ, के प्रेरणा दिन्छौँ, समाजप्रतिको हाम्रो दायित्व के हो भन्ने कुरा पनि महत्त्वको कुरा। त्यसैले सचेत नागरिकको समाजप्रतिको दायित्व समेतलाई, कर्तव्य समेतलाई हेक्का राखेर हामीले आफ्ना कर्म गर्नुपर्छ भन्ने मेरो भनाइ छ। तसर्थ सन्देश दिने, प्रेरणा दिने, सबैलाई सही मार्गतर्फ अगाडि हिँडाउन सक्ने हामी बन्नुपर्छ। ती चिजहरू यहाँहरू सबैबाट भएकै छ, अझै थप हुनेछ भन्ने मैले विश्वास लिएको छु। सायद आज तीजको दिनमा भन्ने पनि यिनै चिज होला भन्ने लाग्छ। तीजका हरेक गीतले सन्देश दियो। पहिले निक्लेका बिर्सिहाल्ने, अहिले दुई चारवटा कमेन्ट गर्ने पनि त्यति धेरै राम्रो मान्दिनँ मैले। सबै बेठिक छ? छैन, सबै बेठिक त छैन नि, केही बेठिक होला, तर दुई चारवटा बेठिकलाई समातेर सबै बेठिक हो यस्तो खालको ढङ्गले चर्चा गर्ने पनि बेठिक छ। तर सकेको प्रयत्न, पेसा पनि जगाउँ, व्यवसाय पनि गरौँ, सन्देश पनि प्रवाह गर्न सकौँ र समाजप्रतिको आफ्नो दायित्व पनि निर्वाह गर्न सकौँ। यो मेरो सबै साथीहरूलाई हार्दिक अनुरोध छ है। अब बाँकी कुरा नाच्दै गरौँला, हाँस्दै गरौँला है। आज तीजमा तपाईँहरूले तीजको उपलक्ष्यमा आयोजित कार्यक्रममा आमन्त्रण गर्नुभएको छ। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आज सम्मानित भएका होइन, सम्मानित हुने लाइनमा धेरै साथीहरू हुनुहुन्छ। सबैको उन्नति होस्, प्रगति होस्। तपाईँहरूको प्रगति हुँदा, तपाईँहरू खुसी हुँदा हामी त्यसै खुसी हुन्छौँ। हामीले दुःख पाउँदा पनि तपाईँहरूको प्रगतिमा खुसी हुने हो। त्यसैले मैले शुभकामना दिन्छु, सबैको राम्रो होस्, भलाइ होस्, प्रगति होस्, स्वास्थ्य राम्रो होस्, म कामना गर्छु। र अन्तिममा नयाँ सोच, नयाँ विचार, यही हो हाम्रो चाहना। यो तीजमा सबैलाई शुभकामना, धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी तपाईँलाई मायाको चिनो पनि प्रदान गर्ने हुनाले कृपया स्टेजमै रहनको लागि म अनुरोध गर्दछु। हाम्रो प्रमुख अतिथिज्यूको पक्कै पनि शब्द र उपस्थिति नै निकै प्रभावशाली रहेको छ। उहाँलाई म पूर्ण स्टेजमा आउने दुःख दिएँ। फेरि पनि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालज्यू हुनुहुन्छ र समय अभावका कारण अब भने हामीले उहाँलाई यहीँबाट बिदा गर्नुपर्ने भएको हुनाले मायाको चिनो प्रदान गर्नका लागि कार्यक्रमका सभापति सबिता पोखरेलज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथि त्यसै गरी म अब भने पूर्ण रूपमा आसन ग्रहणलाई जोड्न चाहन्छु। नेपाल नेटवर्क टिभीका साजन पराजुलीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ लोकप्रिय गायिका एलिना चौहान पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केही समय पश्चात उहाँको सुमधुर आवाजबाट हामी प्रस्तुति पक्कै पनि सुन्ने मौका पाउँछौँ भन्ने कुरामा हामी आशावादी रहेका छौँ। र हामी आज कृषि विकास बैङ्क लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 मा उपस्थित भएका छौँ र हामीले निकै नै प्रतीक्षा गरिएको क्षण पक्कै पनि नोमिनेसनमा पर्नुभएको छ। सम्पूर्ण वरिष्ठ सङ्गीतकर्मी स्रष्टाज्यूहरू, सङ्गीतले माया गर्नुहुने सङ्गीत प्रेमीज्यूहरू, उहाँले दिनुभएका उत्कृष्ट गीतहरू, सङ्गीतहरू, विशेष गरेर यो तीज अवसरलाई, यो तीज विशेष कार्यक्रम भएको हुनाले बजारमा आएका तीजका गीत सङ्गीतहरू मध्येबाट पनि केही गीतहरू नोमिनेसनमा परेका छन् र ती नोमिनेटेड गीतहरू मध्येबाट पनि एक सर्वोत्कृष्ट कामलाई आज अवार्ड हामी प्रदान गर्नेछौँ। र अब भने अवार्ड प्रदान गर्ने क्रमलाई अघि बढाउने क्रममा हामी 5वटा नोमिनेसनलाई एकैचोटि प्ले गर्नेछौँ र त्यस पश्चात पालैपालो अवार्ड विजेताको घोषणा पनि गर्नेछौँ। सर्वप्रथम सर्वोत्कृष्ट तीज दोहोरी गीत मिक्सिङ रहनेछ। त्यसैगरी सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत संयोजक रहनेछ। सर्वोत्कृष्ट तीज गीत नवप्रतिभा, त्यसैगरी सर्वोत्कृष्ट तीज दोहोरी गीत शब्द र सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत, यी पाँचवटा क्याटेगोरीमा नोमिनेट हुनुभएका सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक सम्मान, धेरै धेरै बधाई र यी पाँचवटा क्याटेगोरीमा पर्नुभएका, नोमिनेट हुनुभएका स्रष्टाहरूमध्येबाट पनि आज अवार्ड प्राप्त गर्नुहुने विजेतालाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै अब भने हामी यी क्याटेगोरिजहरूलाई एकमुष्ट रूपमा प्ले गर्नेछौँ। त्यसपश्चात हामी विजयी घोषणा पनि गर्ने नै छौँ। र अहिलेलाई भने धेरै धेरै धन्यवाद व्यक्तसहित कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य माननीय पद्मा कुमारी अर्यालजीलाई हामी बिदाई गरिरहेका छौँ। समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो छोटो समयमा पनि उहाँले गर्नुभएका उपस्थिति जुन रहेको छ, त्यो आफै पनि प्रभावशाली रहेको छ। आगामी दिनहरूमा पनि यस्तै साथ र सहयोगको हामी पक्कै पनि अपेक्षा गर्ने नै छौँ। र अब भने हामी विभिन्न क्याटेगोरीका यी एकमुष्ट रूपमा हामी प्रस्तुत गरिरहेका छौँ।
2081 सर्वोत्कृष्ट तीज दोहोरी गीत मिक्सिङ, एचबीएन किस्मत, लेखेको टर्दैन, खडक बाजुराली, फेरि आयो तीजै, कुमार राणा, जिन्दगानी के रैछ, कृष्ण लामिछाने, दुखी करिम, विनोद परियार, सुटुक्क सुटुक्क। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज दोहोरी गीत संगीत संयोजक, मदन केसी, पिंजडा, विश्वास नेपाल, फेरि आयो तीजै, कृष्ण केसी, जिन्दगानी के रैछ, याम थापा मगर, सारीको आँचल, भुवन बिके, लेखेको टर्दैन। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज गीत नवप्रतिभा, निहारिका थापा, मै छोरीलाई गाह्रो भो, लक्ष्मी रावत, कर्मैमा छैन, दिव्यानी वली, राजै, प्रतिमा गैरे, खोली तिरैमा, सीमा नेपाली, मै छोरीलाई गाह्रो भो। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज दोहोरी गीत शब्द, प्रेम सापकोटा सोनु, फेरि आयो तीजै, प्रकाश कटुवाल, म त माइत जाने हो, विशाल छेत्री, सारीको आँचल, जानकी पन्त, मै काट्छु बुढाका कुरा, राजन कार्की, हर हर महादेव। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज दोहोरी गीत संगीत, बालकुमार श्रेष्ठ, जिन्दगानी के रैछ, ज्योति न्यौपाने, कुरा काटेर, भानुभक्त ढकाल, ढल्काएर छड्के तिलहरी, विशाल छेत्री, सारीको आँचल, प्रकाश पराजुली, लेखेको टर्दैन।
एकचोटि सम्पूर्ण नोमिनेसनमा पर्नुभएका स्रष्टाहरूको लागि जोरदार ताली सहित सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। भर्खर मात्र हामीले सर्वोत्कृष्ट तीज दोहोरी गीत मिक्सिङ, सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत संयोजक, सर्वोत्कृष्ट तीज गीत नवप्रतिभा, सर्वोत्कृष्ट तीज दोहोरी गीत शब्द र सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीतका नोमिनेसन हेरिसकेका छौँ। र अब भने अवार्ड प्रदान गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु कार्यक्रमका विशेष अतिथिका रूपमा पाल्नुभएका चलचित्र कलाकार सङ्घका अध्यक्ष श्री मोहन निरौलाज्यूलाई कृपया स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु कलाकार सङ्घका अध्यक्ष श्री शर्मिला गुरुङज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्युजिक खबरका सल्लाहकार आरसी कोइरालाज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कृषि विकास बैंक लिमिटेडका शाखा प्रमुख श्री सुदिल घिमिरेज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सबैमा तीजको शुभकामना। सर्वोत्कृष्ट तीज दोहोरी गीत मिक्सिङ को पर्नुभयो होला? कृष्ण लामिछाने, दुखी करिम।
कृष्ण लामिछानेज्यूलाई धेरै धेरै बधाई। सर्वोत्कृष्ट तीज दोहोरी गीत मिक्सिङका विजेता हुनुहुन्छ कृष्ण लामिछानेज्यू। र आज अवार्ड ग्रहण गर्न सफल हुने सम्पूर्ण स्रष्टाहरूलाई चिङ्गु रेस्टुरेन्टद्वारा अघि भर्खर मैले जानकारी पनि गराइसकेको छु। दुईजनालाई कोरियन बिबिक्यू सामगोप्साल सेट, दुईजनालाई चिकन बुलकोटी सेट जुन सेल्फ कुकिङमा तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। सातजनालाई लन्च बक्स रहनेछ जसमा पोर्क चिकन भेज गरेर आफूले रोजेर त्यसलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। र 24 जनालाई गिम्बाब सुसी पनि रहनेछ र हाम्रा सम्पूर्ण विजयीहरूलाई यो चिङ्गु रेस्टुरेन्टद्वारा यी कुपनहरू पनि प्रदान गरिरहेका छौँ।
नमस्कार सबैमा। सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत संयोजक कृष्ण केसी, जिन्दगानी के रहेछ। बधाई छ।
कृष्ण केसी सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत संयोजकका रूपमा हुनुहुन्छ। कृषि विकास बैंक लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 का सर्वोत्कृष्ट तीज दोहोरी गीत।
नमस्कार र सम्पूर्णलाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस सर्वोत्कृष्ट तीज गीत नव प्रतिभा चाहिँ दिव्यानी ओली राजै, यहाँलाई बधाई छ। धन्यवाद।
जोरदार तालीले कृपया उहाँहरूलाई सम्मान व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पक्कै पनि एउटा प्रेरणाको स्रोत पनि बन्न जानेछ र एउटा हौसला पनि मिल्नेछ। त्यही कारणले गर्दाखेरि हामी विनर अनाउन्समेन्ट गरिरहने क्रममा कृपया तालीले पनि साथ दिइराख्नको लागि म पूर्ण अनुरोध गर्दछु। सर्वोत्कृष्ट तीज गीत नवप्रतिभा दिव्यानीज्यू हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई, त्यसै गरी शुभकामना।
सर्वोत्कृष्ट तीज दोहोरी गीत शब्द विशाल छेत्री, सारीको आँचल।
विशाल छेत्रीज्यूलाई धेरै धेरै बधाई छ। उहाँ विदेशमा रहनु भएको हुनाले उहाँको प्रतिनिधि गरेर अवार्ड ग्रहण गर्नका लागि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु।
सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीत भानुभक्त ढकाल, ढल्काएर छड्के तिलहरी।
भानुभक्त ढकालज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। सर्वोत्कृष्ट तीज दोहोरी गीत सङ्गीतका रूपमा हामीले विजेता पाइसकेका छौँ। भानुभक्त ढकालज्यू हुनुहुन्छ। धेरै धेरै बधाई छ भानुभक्त ढकालज्यूलाई फेरि पनि र स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित आफ्नो यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब भने यसै गरी हामी अन्य क्याटेगोरीतर्फ लाग्नेछौँ, जसमा रहेका छन् सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक, सर्वोत्कृष्ट तीज दोहोरी गीत गायिका, सर्वोत्कृष्ट तीज दोहोरी गीत, सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल महिला, पपुलर म्युजिक भिडियो मोडल तीज गीत। र यी पाँचवटा क्याटेगोरिजहरूको नोमिनेसन हामी एकमुष्ट रूपमा प्रस्तुत गरिरहेका छौँ र त्यस पश्चात पक्कै पनि प्रतीक्षाको घडी आइसकेको छ, हामीले अवार्ड पनि अनाउन्समेन्ट गरि नै हाल्नेछौँ।
सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक खुमन अधिकारी, सुटुक्क सुटुक्क, राजेश बर्देवा, नाच छम्म छम्म, कमल बिसी मालदाई, पोखरा घुमाउने को छ र, प्रकाश कटुवाल, म त माइत जाने हो, सूर्य खड्का, सीताका माइती बुद्धका देश। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज दोहोरी गीत गायिका सुनिता बुढा छेत्री, पाउँदिन म छोरी। शान्ता जीसी, फेरि आयो तिजै। सिर्जु अधिकारी, म त माइत जाने हो। सीता श्रेष्ठ, जिन्दगानी के रैछ। आशा बिसी, खाने हो पिउने हो। तेस्रो म्युजिक खबर तीज म्युजिक 2081। सर्वोत्कृष्ट तीज दोहोरी गीत शम्भु कुँवर, जिन्दगानी चलेको छ जसोतसो। शान्ता जीसी, फेरि आयो तिजै। आशिष म्युजिक, जिन्दगानी के रैछ। सूर्य खड्का, सीताका माइती बुद्धका देश। प्रभात अधिकारी, मैलुरी। तेस्रो म्युजिक खबर तीज म्युजिक 2081। सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल महिला उषा सुवेदी, गल्ती भो सरी मायालु। स्मारिका ढकाल, काली पसङ्की। नारायणी खत्री, आफ्नै पारामा। रितु तामाङ, बबाल तीज। अन्जु निरौला, फेरि आयो तिजै।
र यी नै थिए नोमिनेसनमा पर्नुभएका स्रष्टाहरू। उहाँहरूको लागि एकचोटि जोरदार ताली। र अब भने अवार्ड प्रदान गर्नका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु म्युजिक भिडियो निर्देशक समाजका अध्यक्ष बबिता श्रेष्ठज्यूलाई। कृपया स्टेजमा आइदिनुहोला। त्यसै गरी लोकप्रिय गायक तथा म्युजिक खबरका सल्लाहकार चन्द्र शर्माज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गायिका हरिमाया गुरुङज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गीतकार सङ्घ नेपालका अध्यक्ष बसन्त वित्यासी थापाज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। हामी अवार्ड प्रदान गर्नेछौँ। सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक, सर्वोत्कृष्ट तीज दोहोरी गीत गायिका, सर्वोत्कृष्ट तीज दोहोरी गीत, सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल महिला, पपुलर म्युजिक भिडियो मोडल तीज गीत रहेको छ। पक्कै पनि सम्पूर्ण स्रष्टाहरूले आफ्नो मेहनत, आफ्नो लगावका साथ काम प्रस्तुत गर्नुभएको छ र तीमध्येबाट पनि कुनै एक आज हामीले विजेताका रूपमा पाउनेछौँ।
कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय आफ्नो क्षेत्रमा कर्म गरिरहनुभएका, दक्षता रहनुभएका सबै यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार छ। म्युजिक खबरको यो टिम यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ र सबैलाई तीजको शुभकामना पनि छ। मेरो हातमा छ सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक, असाध्यै शिष्ट, शालीन, प्रिय कलाकार, सम्भवतः यहाँ उपस्थित हुनुहुन्न। हिजो मात्रै युकेतिरबाट जापानतिर गएको फोटो देखिरहेको थिएँ। सर्वोत्कृष्ट तीज गीत दोहोरी गायक सूर्य खड्का, सीताका माइती बुद्धका देश, यहाँलाई हार्दिक हार्दिक बधाई छ। प्यारो भाइ सूर्य खड्का।
सीताका माइती बुद्धका देशका निर्देशक हुनुहुन्छ र उहाँले सूर्य खड्काजीको प्रतिनिधि गरेर यो अवार्ड ग्रहण गरिसक्नु भएको छ। सूर्य खड्काजीलाई धेरै धेरै बधाई तथा शुभकामना।
सम्पूर्ण उपस्थितमा हार्दिक नमस्कार। सर्वोत्कृष्ट तीज दोहोरी गीत गायिका पाउँदिन म छोरी सुनिता बुढा छेत्री, उहाँलाई हार्दिक बधाई। उहाँ आउनुहुन्न क्या?
सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार।
यो 2081 सालको हरितालिका तीजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आजको सर्वोत्कृष्ट तीज दोहोरी गीत जिन्दगानी चलेको छ जसो तसो, शम्भु कुँवर।
साथी हो, साथी हो, साथी हो, जिन्दगानी चलेको छ जसो तसो। ए मेरा साथी हो, जिन्दगानी चलेको छ जसो तसो। साथी हो, साथी हो, साथी हो, जिन्दगानी चलेको छ जसो तसो। ए मेरा साथी हो, जिन्दगानी चलेको छ जसो तसो। साथी हो, साथी हो, साथी हो, जिन्दगानी चलेको छ जसो तसो। ए मेरा साथी हो, जिन्दगानी चलेको छ जसो तसो। साथी हो, साथी हो, साथी हो, जिन्दगानी चलेको छ जसो तसो। ए मेरा साथी हो, जिन्दगानी चलेको छ जसो तसो। साथी हो, साथी हो, साथी हो।
शम्भु कुँवरज्यूलाई धेरै धेरै बधाई, शुभकामना।
नमस्कार सम्पूर्णमा हरितालिका तीजको शुभकामना। सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल नारायणी खत्री, आफ्नै पारामा।
नाच्ने हो गाउने हो आफ्नै पारामा, नाच्ने हो गाउने हो आफ्नै पारामा, नाच्ने हो गाउने हो आफ्नै पारामा, ढुङ्गे धारामा, ढुङ्गे धारामा, नाच्ने हो गाउने हो आफ्नै पारामा।
नारायणी खत्रीज्यूलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
पपुलर म्युजिक भिडियो मोडल तीज गीत, यो वर्षको पपुलर म्युजिक भिडियो मोडल तीज गीत। अघि भर्खर बजाएको बल्ल बजाउनु पर्ने भयो ल। स्मारिका ढकाल, काली पसमकी। हार्दिक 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 बधाई छ स्मारिका ढकाललाई।
धेरै धेरै बधाई छ स्मारिका ढकालज्यूलाई पनि। र यसै गरी स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। हामीले भर्खर मात्र सर्वोत्कृष्ट तीज दोहोरी गीत गायक, सर्वोत्कृष्ट तीज दोहोरी गीत गायिका, सर्वोत्कृष्ट तीज दोहोरी गीत, सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल महिला, पपुलर म्युजिक भिडियो मोडल तीज गीतका विजेताहरूलाई अवार्ड प्रदान गरिसकेका छौँ। उहाँहरू सम्पूर्णलाई धेरै धेरै बधाई, त्यसै गरी शुभकामना व्यक्त गर्दै अब भने फेरि कार्यक्रमलाई अघि बढाउने छौँ। आजको यस कार्यक्रममा विशेष भूमिका निर्वाह गर्नुभएका निर्णायक टिमलाई पनि प्रमाणपत्र प्रदान गरि नै हाल्नेछौँ। म्युजिक खबर फाउन्डेसनका टिम हुनुहुन्छ र आज हाम्रो तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081मा विशेष भूमिका निर्णायक टिम ज्युरी मेम्बरका रूपमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँलाई हामी प्रमाणपत्र प्रदान गर्न गइरहेका छौँ र निर्णायक टिमका रूपमा हामीसँग हुनुहुन्छ सङ्गीतकार बीपी वाग्लेज्यू। उहाँलाई म प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। बीपी वाग्लेज्यू, आज घोषणा गरिएका सम्पूर्ण अवार्ड विजेताहरूका नामहरू, जसमा विभिन्न स्रष्टाहरू पनि पर्नुभएको थियो, नोमिनेट हुनुभएको थियो र ती नोमिनेट हुनुभएका जे जति पनि स्रष्टाहरूका कामहरू रहेका छन् ती कामहरूलाई पनि उच्च मूल्याङ्कन गर्दै, जजमेन्ट गर्दै उहाँहरूले विजेता हामीलाई दिनुभएको छ। त्यसै गरी निर्णायक टिममा गीतकार डाक्टर शिव सुवेदीज्यू हुनुहुन्छ, उहाँलाई पनि म प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी निर्णायक टिममा रहनुभएका गायिका शोभा पाण्डेज्यूलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081मा निर्णायक टिमका रूपमा हामीसँग सङ्गीतकार बीपी वाग्ले, गीतकार डाक्टर शिव सुवेदी, त्यसै गरी गायिका शोभा पाण्डेज्यू रहनु भएको छ र पक्कै पनि उहाँहरूले निकै नै निष्पक्ष रूपमा मूल्याङ्कन गरेर आज विजेताका रूपमा हामीलाई नाम दिनुभएको छ र सम्पूर्ण विजयी हुनु सफल हुनुभएका स्रष्टाहरूलाई पनि धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। र भने यसै क्रममा म्युजिक खबर फाउन्डेसनका आजीवन सदस्यका रूपमा रहनुभएका स्रष्टाहरूलाई पनि हामी प्रमाणपत्र प्रदान गर्नेछौँ। श्री दीपक शर्मा सङ्गीतकार हुनुहुन्छ, उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। निकै नै प्रख्यात परिचित सङ्गीतकार दीपक शर्माज्यू म्युजिक खबर फाउन्डेसनका आजीवन सदस्यका रूपमा हामीसँग रहनु भएको छ। र यदि यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरूमध्ये म्युजिक खबर फाउन्डेसनमा आजीवन सदस्यका रूपमा जोडिन चाहनुहुन्छ भने पनि तपाईँहरूले जोडिन सक्नुहुन्छ भन्ने पनि म जानकारी गराउँदछु। यसै गरी म्युजिक खबर फाउन्डेसनमा आजीवन सदस्यका रूपमा गायिका सन्जु न्यौपानेज्यू हुनुहुन्छ। उहाँलाई पनि प्रमाणपत्र ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। अब भने पालो रहेको छ सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल पुरुष, सर्वोत्कृष्ट तीज गीत भिडियो श्रृङ्गार, सर्वोत्कृष्ट तीज गीत भिडियो छायाङ्कार, सर्वोत्कृष्ट तीज गीत भिडियो सम्पादक।
तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081। सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल पुरुष सहिन प्रजापति, गल्ती भो सरी मायालु। विमल अधिकारी, आउन राजा। शिशिर पौडेल, फेरि आयो तिजै। विजय पुन, सीताका माइती बुद्धका देश। सुरेश कोली, सुटुक्क सुटुक्क। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081। सर्वोत्कृष्ट तीज गीत भिडियो श्रृङ्गार विमला तामाङ, मै छोरीलाई गाह्रो भो। पुनम चौधरी, काली पसम्की। सरिता मगर, आउन राजा। कविन्द्र खड्का, म त माइत जाने हो। सरोज बुढाथोकी, माइती घर। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081। सर्वोत्कृष्ट तीज गीत भिडियो छायाङ्कार दुर्गा पौडेल, सीताका माइती बुद्धका देश। करण चैसिर, मै छोरीलाई गाह्रो भो। रूपेश थापा, झुम्का हरायो। राजेश घिमिरे, काली पसम्की। अजय रेग्मी, माइती घर। तेस्रो म्युजिक खबर तीज म्युजिक 2081। सर्वोत्कृष्ट तीज गीत भिडियो सम्पादक नवीन घरती मगर, काली पसम्की। मिलन विश्वकर्मा, छमछमी नाचौन। विष्णु खड्का, माइतीको गाउँमा। विनोद बम, स्वामीजीले भन्छन्। विष्णु शर्मा, जिन्दगानी के रैछ।
एकचोटि हाम्रा सम्पूर्ण नोमिनेटेड स्रष्टाहरूको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। र भने अवार्ड प्रदान गर्नका निमित्त म वरिष्ठ गायक लाक्पा शेर्पाज्यूलाई स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक सञ्चारकर्मी संस्थापक अध्यक्ष श्री गोविन्द गिरीज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानित वरिष्ठ पत्रकार जयन सुब्बा मानन्धरज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका गोपिला गौतमज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाङकुक साराङ रेस्टुरेन्ट, त्यसै गरी छिङ्गुका सञ्चालक नवराज भण्डारीज्यूलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। कृषि विकास बैंक लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 मा हामी उपस्थित भएका छौँ। तीज विशेष कार्यक्रम, अवार्ड कार्यक्रम, जहाँ हामी स्रष्टाहरूलाई
म सञ्चारकर्मी, फेसन कोरियोग्राफर जयन सुब्बा मानन्धर। सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल हुनुहुन्छ विजय पुन, सीताका माइती बुद्धका देश। कङ्ग्रेचुलेसन्स।
बुद्धको देश, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई। बदलु केश बुद्धको देश, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई। बदलु केश बुद्धको देश, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई, सीताका माइती हामी बरिलाई।
फेरि पनि विजय पुनज्यूको प्रतिनिधि गरेर सीताका माइती बुद्धका देशका निर्देशक उपस्थित हुनुहुन्थ्यो। विजय पुनज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। सर्वोत्कृष्ट तीज गीत भिडियो मोडल पुरुषका रूपमा उहाँ विजेता भइसक्नु भएको छ।
नमस्कार सम्पूर्णमा। अहिले मेरो हातमा छ सर्वोत्कृष्ट तीज गीत भिडियो श्रृङ्गार सरिता मगर, आउन राजा।
आउन राजाका लागि सरिता मगरज्यूलाई सर्वोत्कृष्ट तीज गीत भिडियो श्रृङ्गार, उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
हेलो, सबैलाई नमस्कार। म्युजिक खबर परिवारलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। यो कार्यक्रम अब सफल नै भइसक्यो, धेरै धेरै बधाई। र उपस्थित यहाँहरू सबैमा हरितालिका तीजको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र सर्वोत्कृष्ट तीज गीत भिडियो छायाकार, उहाँले धेरैचोटि अवार्ड लैसक्नु भएको छ। को हुनुहुन्छ? यहाँहरूले ख्याल गर्नु भएको छ कि छैन? उहाँ धेरैचोटि स्टेज आइसक्नु भएको छ। सीताको माइती बुद्धको देश, दुर्गा पौडेल। उहाँको सिङ्गो टिमलाई।
भनिन्छ डिरेक्टर भनेको क्याप्टेन अफ the सिप भनेर, र पक्कै पनि यहाँ पनि अवार्ड ग्रहण गर्ने क्रममा पनि डिरेक्टरले नै लिड गरिराख्नु भएको छ। फेरि पनि दुर्गा पौडेलज्यूलाई बधाई व्यक्त गर्दै उहाँको प्रतिनिधि गरेर यही गीतका निर्देशक उपस्थित हुनुहुन्थ्यो, सर्वोत्कृष्ट तीज गीत भिडियो छायाङ्कन दुर्गा पौडेल। अब यसै गरी हामी अर्को क्याटेगोरीतर्फ पनि लाग्छौँ।
नमस्ते। विशेष म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को उपलक्ष्यमा सम्पूर्ण विजेता, अब अहिले विजेता हुने सम्पूर्णलाई बधाई। साथै जुन चाहिँ म्युजिक खबरले जुन यो तीज सम्मान कार्यक्रम एकदम भव्य सभ्यताको साथ भइरहेको यहाँ सबैलाई अवगत भइरहेको नै छ। व मेरो हातमा चाहिँ सर्वोत्कृष्ट तीज गीतको भिडियो सम्पादक को हुनुहुन्छ होला? यसो तपाईँहरूले पनि गेस गर्नुभयो होला। के भन्नुभयो उहाँले? हजुर, उहाँले ठिक भन्नुभयो, नवीन घरती मगर, काली पसमके। काली पसमके।
नवीन घरती मगर, सर्वोत्कृष्ट तीज गीत भिडियो सम्पादक, उहाँलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। एकचोटि जोरदार ताली, राम्रोसँगले मजासँगले दिल खोलेर कुनै पनि लोभ नगरिकन जोरदार तालीले हाम्रा सम्पूर्ण अवार्ड विजेताहरूलाई सम्मान व्यक्त गरिदिन म अनुरोध गर्दछु। नवीन घरती मगरजी हुनुहुन्छ। धेरै धेरै धन्यवाद। साथै स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद सहित यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी कृषि विकास बैंक लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081मा आएका छौँ र यो कार्यक्रम प्रिज्मा टेलिभिजनद्वारा प्रत्यक्ष प्रसारण पनि भइरहेको छ र यसै गरी अवार्ड प्रदान गर्ने कार्यक्रमलाई नै अघि जोड्दै लानेछौँ। सर्वोत्कृष्ट तीज गीत भिडियो कोरियोग्राफर रहेको छ, त्यसै गरी सर्वोत्कृष्ट तीज गीत भिडियो निर्देशक, सर्वोत्कृष्ट मौलिक तीज गीत मिक्सिङ, सर्वोत्कृष्ट मौलिक तीज गीत सङ्गीत संयोजन, सर्वोत्कृष्ट तीज गीत मौलिक शब्द, सर्वोत्कृष्ट तीज गीत मल्टी ट्यालेन्ट अवार्ड रहेको छ। र यी सम्पूर्ण क्याटेगोरीमा हामी नोमिनेसन्सहरू पनि एकैचोटि सुरुवातबाट हामीले देखाए झैँ प्रस्तुत गर्नेछौँ र त्यस पश्चात पालैपालो विजेता हुन सफल हुनुभएका स्रष्टाहरूको नाम पनि घोषणा गर्ने नै छौँ। र अब भने प्रस्तुत छ नोमिनेसन्स।
तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज गीत भिडियो कोरियोग्राफर स्मृति तिमल्सिना, मै छोरीलाई गाह्रो भो, शङ्कर बीसी, आउन राजा, विक्रम चौहान, छमछमी नाचौ बरीलाई, गम्भीर विष्ट, छमछमी नाचौन, जीवन कुमार ज्ञवाली, सीताका माइती बुद्धका देश। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज गीत भिडियो निर्देशक स्मृति तिमल्सिना, मै छोरीलाई गाह्रो भो, पूजा ठकुरी, स्वामीजीले भन्छन्, किसन रेग्मी, गम्किदे मादलु, प्रवीण थापा, छोरी भएर जन्मनु, कुमार केसी, हर हर महादेव। तेस्रो म्युजिक खबर तीज म्युजिक 2081 सर्वोत्कृष्ट मौलिक तीज गीत मिक्सिङ खडक बाजुराली, मै छोरीलाई गाह्रो भो, कुमार राणा, कर्मैमा छैन, कृष्ण पुन, गम्किदे मादलु, साजन शाह, जोर मादल, विपिन आचार्य, आएन परदेशी। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट मौलिक तीज गीत सङ्गीत संयोजन विश्वास नेपाल, मै छोरीलाई गाह्रो भो, झलक सङ्गीतम, कर्मैले घुमायो, राजीव शाह, बारुले कम्मर, डोलराज बाह्रघरे, दुनियाँलाई, पूर्ण संयोग, कर्मैमा छैन। तेस्रो म्युजिक खबर तीज म्युजिक 2081 सर्वोत्कृष्ट तीज गीत मौलिक शब्द डीपी खनाल, तीजै आयो, बबिता बानिया, सितारा भरेको सारी, प्रेम सापकोटा सोनु, काली पसम्की, लोकराज अधिकारी, गम्किदे मादलु, धर्मराज गिरी, कर्मैमा छैन।
र यी नै थिए हाम्रा विभिन्न क्याटेगोरीमा नोमिनेसनमा पर्नुभएका स्रष्टाहरू। एकचोटि उहाँहरूको लागि सम्मान स्वरूप जोरदार ताली। र अब भने अवार्ड प्रदान गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाल साङ्गीतिक सङ्घका उपाध्यक्ष खड्ग बहादुर बुढाज्यूलाई, कृपया स्टेजमा आइदिनुहोला। त्यसै गरी सुटमालाका सञ्चालक राज कार्कीज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अभिनेता गजित विष्टज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्युजिक खबरका सल्लाहकार देविका वन्दनाज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तानज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। र हामी अवार्ड प्रदान गर्नु अघि हामीले आज तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसरमा आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान प्रदान गरेका थियौँ र त्यसमध्येबाट श्री पूर्णकला विशीज्यूलाई पनि हामीले सम्मान गरेका थियौँ र सुरुवातमै हामीले यसको पक्कै पनि तपाईँहरू समक्ष यसको जानकारी पनि गराइ नै सकेका थियौँ र अब भने उहाँ उपस्थित भइसक्नु भएको छ र सम्मान ग्रहण गर्नका निमित्त म स्टेजमा आमन्त्रण गर्दछु लोकप्रिय गायिका श्री पूर्णकला विशीज्यूलाई। आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान हामी प्रदान गरिरहेका छौँ। श्री पूर्णकला विशीज्यू विगत 1.5 दशकभन्दा र यसमा म स्टेजमा कार्यक्रमका सभापति सविता पोखरेलज्यूलाई पनि जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु। त्रिरत्न नारी सम्मान हामी श्री पूर्णकला विशीज्यूलाई प्रदान गरिरहेका छौँ, जो विगत 1.5 दशकभन्दा लामो समय मौलिक लोकभाकाको माध्यमले नेपाली कला संस्कृतिको क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। नेपाली मौलिकतालाई आत्मसात गर्दै लोकपारखीहरूको मनमनमा आफ्ना सृजनाका माध्यमले बस्न सफल हुनुका साथै नेपाली माटो सुहाउँदा लोक भाकालाई टिपेर सम्पूर्ण नेपाली सामु स्वरका माधुर्यता प्रस्तुत गर्दै सदाबहार सृजना दिएर सङ्गीत क्षेत्रको श्रीवृद्धिमा यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को अवसर पारेर यहाँलाई आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मान 2081 अर्पण गर्दछौँ। एकचोटि उहाँको लागि जोरदार ताली। श्री पूर्णकला विशीज्यू, लोकप्रिय गायिका, आर्टिस्ट अफ नेपाल त्रिरत्न नारी सम्मानद्वारा सम्मानित भइराख्नु भएको छ। आगामी दिनहरू अझै सृजनशील, क्रियाशील बनोस् भन्ने हाम्रो शुभकामना। अब भने अवार्ड प्रदान कार्यक्रमलाई नै अघि बढाउनेछौँ। सर्वोत्कृष्ट तीज गीत भिडियो कोरियोग्राफरबाट सुरुवात रहने।
यो एउटा चाहिँ म धेरैवटा तीज कार्यक्रममा गएको थिएँ। साँच्चै नै यो हरितालिका तीज जस्तो म्युजिक खबरले कार्यक्रम गर्नुभएको छ। तपाईँहरूले यस्तो आयोजना गर्नुभएकोमा म हृदयबाट नै खुसी व्यक्त गर्न चाहन्छु। सविताजी र सुमनजीलाई हृदयबाट सम्मान अनि नमन गर्न चाहन्छु। साँच्चै नै अहिले एउटा एक खालको हरितालिका तीजको नाममा विभिन्न खालका कार्यक्रमहरूमा सहभागी हुने क्रममा आज साँच्चै नै मन छुने मेरो आमाको पालाको जस्तो एउटा संस्कृतियुक्त बोकेको कार्यक्रम सञ्चालन गर्नुभएकोमा र मलाई पनि यो एउटा प्लेटफर्म दिनुभएकोमा म र मेरो संस्था सुटमालाको तर्फबाट तपाईँहरूप्रति सम्मान व्यक्त गर्दै मेरो हातमा यतिखेर अत्यन्तै यो एउटा मौलिक गीतसँग लाग्नुहुने र यो गीतलाई, यो संस्कारलाई जोगाउनुहुने व्यक्तिको नाम परेको छ। म वाचन गर्न चाहन्छु। सर्वोत्कृष्ट तीज गीत भिडियो कोरियोग्राफी, मलाई राम्रो देखाउनुहुने र भिडियोमा राम्रो देखाउनुहुने व्यक्तिको नाम चाहिँ मैले पढ्न पाउँदा म खुसी भएको छु। सर्वोत्कृष्ट तीज भिडियो कोरियोग्राफी विक्रम चौहान, छमछमी नाचो बढिरहे।
विक्रम चौहानज्यूलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट तीज गीत भिडियो कोरियोग्राफरका विजेता हुनुहुन्छ।
नमस्कार। मेरो हातमा सर्वोत्कृष्ट तीज गीत भिडियो निर्देशक परेको छ र यो पुरस्कार प्राप्त गर्नुभएको छ स्मृति तिमिल्सिना, मै छोरीलाई गाह्रो भयो।
स्मृति तिमिल्सिनाजीको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा अवार्ड ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। स्मृति तिमिल्सिनाजीको प्रतिनिधि गरेर कृपया स्टेजमा आइदिनु होला। यस भिडियोका क्यामेराम्यान किरण चैसिरज्यूलाई कृपया स्मृति तिमिल्सिनाज्यूको अवार्ड ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। करण चैसिरज्यू।
राम्रो गर्ने सोच आए आजै गर्नुहोस्, नराम्रो गर्ने सोच आए भोलिलाई टार्नुहोस्। यो समय तपाईँको हो, चाहे सुन बनाउनुहोस् या शून्य बनाउनुहोस्।
सर्वोत्कृष्ट मौलिक तीज गीत मिक्सिङ कुमार राणा, कर्मैमा छैन।
कुमार राणाका कोही प्रतिनिधि हुनुहुन्छ भने?
प्रतिनिधि कोही आइदिनु भयो भने पनि एकदम राम्रो। कुमार राणा कर्मैमा छैन।
यसै गरी अब भने हामी अर्को क्याटेगोरीतर्फ लागिरहेका छौँ।
सबैलाई नमस्कार। यहाँलाई शुभकामना छ। मेरो हातमा परेको छ सर्वोत्कृष्ट मौलिक तीज गीत सङ्गीत संयोजन। को होला? सायद यहाँ हुनुहुन्न जस्तो लाग्छ। झलक सङ्गीतम, झलक सङ्गीतम सर्वोत्कृष्ट तीज गीत सङ्गीत संयोजक। बुहारीलाई यो पुरस्कार लिइदिनु हुन म अनुरोध गर्छु। उहाँको धर्मपत्नी हुनुहुन्छ, झलक सङ्गीतमको धर्मपत्नी। बुहारीलाई धेरै धेरै बधाई छ।
झलक सङ्गीतमज्यूलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट मौलिक तीज गीत सङ्गीत संयोजनका विजेता हुनुहुन्छ झलक सङ्गीतमज्यू।
धन्यवाद छ। यो राम्रो मौका पनि हुँदो रहेछ। हामी व्यवसायीहरूलाई चाहिँ यस्तो सांस्कृतिक कार्यक्रममा बोलाउँदा खुसी पनि मिल्थ्यो, तर आज चाहिँ धेरै खुसी मिल्यो। खुसीको पनि एकदम अन्त्य हुँदैन भने जस्तो यहाँ चाहिँ एकदमै राम्रो खुसी प्राप्त भएको छ। त्यसको लागि आयोजकप्रति सम्मान व्यक्त गर्दै फेरि यस क्षेत्रलाई अत्यन्तै राम्रो बनाउनु हुने सर्वोत्कृष्ट तीज गीत मौलिक शब्द, कति राम्रो शब्द पढ्न पाएँ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। सर्वोत्कृष्ट तीज मौलिक शब्द प्रेम सापकोटा सानो काली पसमकी।
प्रेम सापकोटाज्यूको लागि धेरै
प्रेम सापकोटा सोनु।
प्रेम सापकोटाज्यूका प्रतिनिधि हुनुहुन्छ काली पसमकीका लागि प्रेम सापकोटा सोनुज्यूको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई। यसै गरी अब भने फेरि पनि एउटा अर्को क्याटेगोरी पनि रहेको छ जसमा सर्वोत्कृष्ट तीज गीत मल्टी ट्यालेन्ट अवार्ड रहेको छ। यही मौकामा एउटा ग्रुप फोटो पनि गरिहालौँ। हामी कृषि विकास बैङ्क लिमिटेड एउटा अर्को पनि क्याटेगोरी बाँकी रहेको हुनाले म हाम्रा अतिथिज्यूहरूलाई मैले दुःख दिन चाहेँ। एकैछिन पश्चात सर्वोत्कृष्ट तीज गीत मल्टी ट्यालेन्ट अवार्ड पनि हामी प्रदान गर्न गइरहेको छौँ। कृषि विकास बैङ्क लिमिटेड म्युजिक खबर, तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 मा हामी उपस्थित भएका छौँ र यही क्रममा हामीसँग गायिका रुचि घिमिरेज्यू पनि उपस्थित हुनुहुन्छ। उहाँलाई पनि म विशेष अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यस पश्चात हामीसँग एउटा साङ्गीतिक प्रस्तुति रहनेछ र यो साङ्गीतिक प्रस्तुतिमा कम्मर मर्काएर नाच्नको लागि, दिल खोलेर नाच्नको लागि कृपया तयारी अवस्थामा रहनको लागि पनि म आग्रह गर्दछु। हुन त फोटो आवश्यक रहन्छ र फोटो खिच्नलाई कति हाम्रा अतिथिज्यूहरू बाहिर रहनुभएको पनि मैले देखिरहेको छु। अहिले फोटो खिच्ने क्रमलाई केही थाती राखेर तपाईँहरू नाच्नका लागि भनेर हलतर्फ प्रस्थान गर्न सक्नुहुन्छ, किनभने यस पश्चात हामी एउटा साङ्गीतिक प्रस्तुति राख्न गइरहेका छौँ।
सम्पूर्ण आदरणीय महानुभावहरूमा म देविका वन्दनाको न्यानो न्यानो अभिवादन र एकदमै शुभकामना हाम्रो सविता बहिनी र सुमन भाइलाई, जहिले पनि यति उत्कृष्ट कार्यक्रम गर्नुहुन्छ। आज मलाई अस्वस्थ भइरहेको थियो र पनि आउँ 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 लाग्छ क्या यो कार्यक्रममा, होइन?
र एकदम खुसी लाग्यो, सबैजना हामी कलाकारहरू अरू क्षेत्रको सबैजना भेट हुन्छ, रमाइलो लागिराखेको छ मलाई। र मल्टी ट्यालेन्टेड अवार्ड चाहिँ पनाहा अधिकारी।
पनाहा अधिकारीज्यूलाई धेरै धेरै बधाईका साथ कृपया जोरदार तालीले सम्मान अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मल्टी ट्यालेन्ट अवार्ड उहाँले ग्रहण गर्दै हुनुहुन्छ।
सबैजनालाई यो नेपाली हिन्दू नारीहरूको महान चाड तीजको शुभकामना भन्न चाहन्छु। देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण नारी जातिहरूलाई ह्याप्पी तीज। साथै अहिले त नारी जाति मात्रै होइन, यो हामी सम्पूर्ण मानव जातिको चाड बन्न पुगेको छ। यसमा खुसी मनाउँदै ह्याप्पी तीज, सधैँ खुसी ल्याओस्, सधैँ खुसी आओस्, सबैमा खुसीले छाओस् भन्न चाहन्छु। र नाममा अलिकति बोल्नमा अप्ठ्यारो भयो जस्तो लाग्यो। म पनाहा होइन, पनाहा अधिकारी, पनाहा अधिकारी। Thank you.
पनाहा, कस्तो राम्रो नाम।
पनाहा अधिकारीज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना। साथै स्टेजमा रहनुभएका अतिथिज्यूहरूलाई अब भने धन्यवाद सहित यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो अवार्डको सेगमेन्ट अन्तिम सेगमेन्ट रहनेछ, जसमध्ये रहेका छन् सर्वोत्कृष्ट तीज गीत मौलिक सङ्गीत, सर्वोत्कृष्ट तीज गीत मौलिक गायिका, सर्वोत्कृष्ट मौलिक तीज गीत, सर्वोत्कृष्ट डायस्पोरा गीतकार महिला, सर्वोत्कृष्ट डायस्पोरा गीत। र भने हामी यी सम्पूर्ण नोमिनेसनमा परेका गीतहरूलाई एकमुष्ट रूपमा यहाँ प्रस्तुत गर्नेछौँ।
तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज गीत मौलिक सङ्गीत दीपक राज विश्वकर्मा, जुन बरिलै, पूर्ण परियार, माइती घर, अनिस दवाडी, राजै, दीपक शर्मा, मन परेको मान्छे, सरोज कोइराला, गम्किदे मादलु। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट तीज गीत मौलिक गायिका सन्जु न्यौपाने, आएन परदेशी, सीता परियार, माइती घर, अस्मिता डल्लाकोटी, पीर कसलाई छैन र, शोभा छेत्री, बारुले कम्मर, जानकी तारमी मगर, करिम। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट मौलिक तीज गीत सीता परियार, माइती घर, अस्मिता डल्लाकोटी, पीर कसलाई छैन र, सुनिता बुढा छेत्री, चेलीलाई माइती, शान्तिश्री परियार, काली पसङ्की, मन परेको मान्छे, एलिना चौहान। तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 सर्वोत्कृष्ट डायस्पोरा गीत सङ्गीता थापा मगर, लै बरी लै लै, शान्ता जीसी, फेरि आयो तिजै, सुमी घिमिरे सापकोटा, झुक्क्यायो बैमानीले, बिन्दु पौडेल, मनैमा पाप छैन हाम्रो, समीक्षा दाहाल, छमछमी नाचौ बरिलै।
एकचोटि सम्पूर्ण नोमिनेटेड स्रष्टाहरूका लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजका यी क्याटेगोरिजहरू जुन हामीले हेरेका छौँ यो अन्तिम रहेको छ र अब पनि ढिला नगरिकन फेरि पनि हामी अवार्ड जित्न सफल हुनुभएका विजेता स्रष्टाहरूका नाम घोषणा गर्न नै अघि बढ्नेछौँ। र यो अवार्ड प्रदान गर्नका लागि म म्युजिक खबरका सल्लाहकार जनार्दन आचार्यज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी कमला जोशीज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सञ्चारकर्मी नेपालका अध्यक्ष श्री चन्द्रमणि गौतमज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रश्मिलाज फेसियल हाउसका प्रबन्धक निर्देशक प्रकाश कुमार श्रेष्ठज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गायिका रुचि घिमिरेज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठज्यूलाई म स्टेजमा आइदिन अनुरोध गर्दछु। वरिष्ठ फोटो पत्रकार च्याङ्बा लामाज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज सम्मानित हुनुभएका वरिष्ठ गायिका कुन्ती मोक्तानज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। आज मात्र त्रिरत्न नारी सम्मानद्वारा सम्मानित हुनुभएको छ वरिष्ठ गायिका कुन्ती मोक्तानज्यू। त्यसै गरी निर्देशक, वरिष्ठ पत्रकार, गीतकार डब्बु छेत्रीज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। र अब भने हामीले भर्खर मात्र नोमिनेसन प्रस्तुत गरिसकेका छौँ र ती नोमिनेसन मध्येबाट अवार्ड विजेता को हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई अब हामी त्यसको नजिक आइपुगिसकेका छौँ। सर्वोत्कृष्ट तीज गीत मौलिक सङ्गीत, सर्वोत्कृष्ट तीज गीत मौलिक गायिका लगायत रहेका छन्।
नमस्कार, शुभ सन्ध्या। हामी साँझको करिब करिब नजिक छौँ र सँगसँगै तिजको पनि नजिक छौँ। 2081 सालको पावन हरितालिका तिजको अवसरमा यहाँहरू सबैलाई हृदयदेखि हार्दिक शुभकामना व्यक्त गर्दछु। कार्यक्रममा निम्ता गरिदिनु भयो आयोजक मित्र सुमन सर र सविता म्यामलाई पनि हार्दिक धन्यवाद र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद र यहाँहरू सबै अवार्डेड साथीहरूलाई हार्दिक बधाई र जो अवार्डेड हुनुहुन्छ उहाँहरूलाई पनि अग्रिम शुभकामना, बधाई। मेरो हातमा परेको छ सर्वोत्कृष्ट तीज गीत मौलिक सङ्गीत अवार्ड। मेरा अभिन्न मित्र आदरणीय सरोज कोइराला हुनुहुन्छ, उहाँ विजेता गम्किदे मादलबाट। बधाई छ सरोज कोइराला सरलाई।
नाच्न मलाई लाग्यो रहर, नाच्न मलाई लाग्यो रहर,
सम्पूर्णमा नमस्कार। मेरो हातमा सर्वोत्कृष्ट तीज गीत मौलिक गायिका कार्ड आइसकेको छ। जानकी मगर करिमबाट, जानकी तार्मी मगर है, सरी, करिम। कोही हुनुहुन्छ? नभए उहाँको प्रतिनिधि हुनुहुन्न? हुनुहुन्न क्या?
जानकी तारमीज्यूको प्रतिनिधि गरेर आउँदै हुनुहुन्छ उहाँ।
सबैजनालाई हार्दिक नमस्कार। सर्वोत्कृष्ट मौलिक तीज गीत एलिना चौहान, मन परेको मान्छे। एलिना बहिनीलाई हार्दिक बधाई।
एलिना चौहानज्यूलाई धेरै धेरै बधाई छ। सर्वोत्कृष्ट तीज गीत मौलिक गायिकाका रूपमा एलिना चौहान, तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081।
त्यसै गरी हामीसँग अर्को विधा आइपुगेको छ। अर्को उत्कृष्ट विधा रहेको छ सर्वोत्कृष्ट डायस्पोरा गीतकार। गीतकार भएकोले गीतकारकै अवार्ड घोषणा गर्न पाएँ। उहाँ हुनुहुन्छ, गीतको बोल रहेको छ लाली जोबन र विजेता हुनुहुन्छ निर्मला राणा मगर। निर्मलाजीलाई हार्दिक बधाई।
विदेशमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ।
निर्मला राणा मगरज्यूको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनुहोला। निर्मला राणा मगरज्यूको प्रतिनिधि गरेर आउँदै हुनुहुन्छ। लोकप्रिय मोडल रिना थापा मगरज्यूले निर्मला राणा मगरज्यूको अवार्ड प्रतिनिधिका रूपमा ग्रहण गरिसक्नु भएको छ। धेरै धेरै बधाई छ निर्मलाज्यूलाई।
सर्वोत्कृष्ट डायस्पोरा गीत लैबरी लै सङ्गीता थापा मगर। सङ्गीता थापा मगर।
सङ्गीता थापा मगरज्यूलाई पनि धेरै धेरै बधाई। सम्पूर्ण विजेता, अवार्ड विजेता स्रष्टाहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। साथै स्टेजमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब भने आजको हाम्रो कार्यक्रम सफल पार्नका लागि विशेष भूमिका निर्वाह गर्नुभएका सम्पूर्ण प्रायोजक, त्यसै गरी सहकार्य गर्नुभएका सङ्घ संस्थाहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै अब भने हामी मायाको चिनो प्रशंसा पत्र प्रदान गर्नेछौँ। र प्रशंसा पत्र प्रदान गर्नका लागि म हाम्रा अतिथिज्यूहरूलाई स्टेजमा आइदिन अनुरोध गर्दछु। र यसका लागि वरिष्ठ पत्रकार तुलसी गिरी भावुकज्यूलाई म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार रमेश पण्डित तुफानज्यूलाई पनि म स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवराज भट्ट, भट्ट गुरुका रूपमा हामी चिन्छौँ उहाँलाई, जसले भारतबाट ज्योतिषशास्त्र गोल्ड मेडल प्राप्त पनि गर्न सफल हुनुभएको छ, उहाँलाई पनि म स्टेजमा। स्पोन्सरका रूपमा कृषि विकास बैङ्क लिमिटेडको हामीले साथ पाएका छौँ र यस मायाको चिनो, यस प्रमाणपत्र एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई हामी प्रदान गरिरहेका छौँ। र यसै गरी सम्पूर्ण स्पोन्सर गर्नुभएका सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। एउटा ग्रुप फोटो स्टेजमा रहनुभएका हाम्रो अतिथिद्वारा अब भने कार्यक्रम समापन भइसकेको जानकारी गराउन चाहन्छु। ग्रुप फोटोका लागि सम्पूर्ण सम्मानित व्यक्तित्व, अवार्डेड हुनुभएका स्रष्टाहरूलाई कृपया स्टेजमा आइदिन हार्दिक अनुरोध गर्दछु। आज तीज विशेष कृषि विकास ब्याङ्क लिमिटेड तेस्रो म्युजिक खबर तीज म्युजिक अवार्ड 2081 को यो अन्तिमसम्म कार्यक्रमलाई भव्य सभ्यताका साथ सम्पन्न पार्नका लागि तपाईँहरूले साथ दिनुभएको छ। र यो आउँदै गरेको हिन्दू महिलाहरूको महान चाडपर्व तीजको पनि विशेष शुभकामना व्यक्त गर्दै म कार्यक्रम सञ्चालिका सेसेमी लिम्बू पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।